क्यान्डल र हरियो क्यान्डलको बारेमा बुझ्नुभयो, कतिखेर ओपनिङ हुन्छ कतिखेर क्लोजिङ हुन्छ भन्ने कुरा बुझ्नुभयो?
म्याम।
हजुर, बुझिरहेको छु।
ओके, सञ्जीव सरले बुझ्नुभयो?
एकदम।
बुझिरह।
ओपनिङ प्राइसबाट रेट प्राइस बढ्दै गयो भने ग्रिन क्यान्डल बन्छ, तर ओपनिङ प्राइसबाट रेड चाहिँ झन् तल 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 झऱ्यो भने चाहिँ रेड क्यान्डल बन्छ भन्ने कुरामा म स्पष्ट भएँ म्याम।
यसरी नै बुझ्न सकिन्छ। Green candle is a symbol of bull भयो के अरे, अब red candle is a symbol of loss. त्यो त्यसरी पनि बुझ्न सकिन्छ हो म्याम?
के आफ्नो भाषामा
ग्रिनले बुलको सिम्बल भयो कि रेडले चाहिँ अब तल आउने प्राइसको सिम्बल भयो, त्यसरी पनि बुझ्न सकिन्छ होला।
आउँछ लो कहाँ हुन्छ भनेर जान्यो भने नि के हुन्छ भने क्यान्डल आफै बनाउन सकिन्छ के।
हजुर।
क्यान्डल कतिखेर बन्छ भनेर कुरेर बस्नु पर्दैन क्या, कुनै वेबसाइट हेर्नु पर्दैन, आफैले पनि बनाउन कोर्न सकियो के।
हो, त्यो कोर्ने चाहिँ कसरी हो म्याम?
ओपनिङ कहाँ हुन्छ, ओपनिङ कहाँ हुन्छ हो। रेड क्यान्डलको ओपनिङ माथि भयो, क्यान्डल बनाउन त आयो नि है, जस्ट कलर भर्ने त हो नि होइन, क्यान्डल बनाउन आयो हो हजुरलाई। त्यसपछि हजुरले ओपनिङ माथि भएर घट्दै तल गयो भने रेड रातो क्यान्डल लगाइदिने, हाई कति थियो आजको मूल्य त्यो लेखिदिने, लो कति थियो त्यो लेखिदिने, क्यान्डल बनिहाल्यो त। अनि ग्रिनको पनि सेम, ओपनिङ कहाँ थियो क्लोजिङ कहाँ छ, ट्याक्क ग्रिन कलर लगाइदिने, हाई कति थियो लो कति थियो बनाइदिने, अनि बनेर क्यान्डल
अब यो अनि मिस, अब दुईटा कुरा मैले राखेँ। एउटा चाहिने जस्तो पछिल्लो उदाहरण ओपनिङ प्राइस 500 भयो, क्लोजिङ के अरे अनि पछि लो चाहिने 480सम्म आयो भनेपछि 480सम्म एकपटक मात्रै होइन, पटक पटक आउँदै फेरि पनि उकालो लाग्न सक्ने पनि भयो।
त भयो। दिनभरिकै लो हेर्ने हो नि त, त्योभन्दा तल गयो भने त्यो लो हेर्ने।
लो हजुर, एउटा कुरा त्यो। अब अर्को मैले कसरी बुझेँ भने यो आफैले पनि बनाउन सकिन्छ क्यान्डल जुन भन्नुभयो नि, कतिखेर आफूलाई बनाउन आवश्यक पर्छ भन्ने कुरा चाहिँ जस्तो सपोर्ट जोनबाट माथि लागिराखेको छ, दुईटा हरियो क्यान्डल आयो, अर्को दिनको क्यान्डल चाहिँ बनिसकेको छैन, तर अब तेस्रो क्यान्डल पनि हरियो आयो भने अब प्राइस बढ्न लाग्यो भनेर इन्ट्री गर्नको लागि हामीले पहिल्यै चाहिने प्राइस बनाएर भोलि फर्स्ट our अथवा चाहिने 3 बजेपछि त्योभन्दा त्यो बेला त बनिसकेको हुन्छ, एउटा कन्सेप्ट बनाउन सक्यो अथवा फर्स्ट आवरमै इन्ट्री गर्न सक्यो भोलिपल्ट भन्ने उपादेयताको लागि हामीले त्यस्तो बाहिरै पनि क्यान्डल बनाएर त्योसँग नेप्से चार्टलाई तेस्रो क्यान्डल कुन आउँछ अथवा दोस्रो कुन आउँछ भनेर त्यसरी हेर्न सकिन्छ भन्ने हो म्याडम।
हजुर। एकदमै एकदम ठिक छ। ल अझै पनि पढ्दै जान्छु अनि बुझ्नुहुन्छ है। ल यति कुरा बुझ्नुभयो, हरियो र रातो क्यान्डल, त्यति कुरा बुझ्नुभयो नि?
हो, बुझ्यौँ म्याम, बुझ्यौँ।
हजुर।
बुझ्यो म्याम।
ओके ल अब यो रह्यो। अब हामी बुलिस क्यान्डल कस्ता हुन्छन् त? अब बुलिस क्यान्डलमा जहिले पनि, अब बुलिस भनेको के हो बुझ्नुभयो नि? बुलिस भनेको के गर्ने? अब बाई गर्नको लागि।
बाई।
बुलिस क्यान्डल भनेको अब बाई गर्नको लागि मार्केट माथि कति बेला जान्छ त भनेर कुरेर बस्नलाई हामी बुलिस क्यान्डल कुर्छौँ। अप ट्रेन्ड मार्केटको लागि हामी बुलिस क्यान्डल कुर्छौँ हो। के को लागि बुलिस क्यान्डल कुर्छौँ?
बाई गर्नको लागि के के?
बाई गर्नको लागि। बुलिस क्यान्डल जहिले पनि डाउन ट्रेन्ड गइरहेको मार्केटमा हेर्छौँ।
केमा हेर्छौँ?
डाउन।
खसिरहेको मार्केटमा, झरिरहेको मार्केटमा बुलिस क्यान्डल हेर्छौँ है। ह्यामर भन्ने एउटा बुलिस क्यान्डल हो। ह्यामर क्यान्डल स्टिक ढाँचामा एउटा सानो शरीर र तलबाट फैलिएको सानो छाया हुन्छ। यो डाउन ट्रेन्ड पछि देखा पर्छ। यो डाउन ट्रेन्ड पछि यस्तो क्यान्डल आइदियो, यो ह्यामर क्यान्डल आइदियो भने अब मार्केट माथि जान्छ है भन्ने बुझिन्छ। र हजुरहरूले रिस्क कम लिनको लागि पछि पछि त हामी आफै डिसाइड गर्छौँ, तर अहिले चाहिँ के गर्ने भने ह्यामर आइसकेपछि पनि दुईवटा हरियो क्यान्डल बनिदियो भने यहाँ इन्ट्री गरिदिने, अनि हामी के गर्ने, बियरिस क्यान्डल कुरेर बस्ने। बुझ्नुभयो? ह्यामर कस्तो किसिमको क्यान्डल रहेछ? ह्यामर कस्तो किसिमको क्यान्डल रहेछ?
बजार मासतिर जान्छ भन्ने सङ्केत गर्छ।
के कति बेला देखा पर्दो रहेछ ह्यामर?
बुलिस क्यान्डल रहेछ।
बेरिस मार्केटमा।
डाउन ट्रेन्ड पछि।
डाउन ट्रेन्डमा, घटिरहेको मार्केटमा जब ह्यामर आइदिन्छ उसले के सङ्केत गर्छ? अब रिभर्सल हुन्छ है, मार्केट माथि जान सक्ने सम्भावना हुन्छ है भनेर जनाउँछ। र यति जनाइसकेपछि पनि हामी तुरुन्त किन्ने होइन, ह्यामर आइसकेपछि पनि क्यान्डललाई कोर्ने हो, अर्को दिन पनि बढिदियो भने इन्ट्री गर्ने रहेछ नि त भनेर हामी बल्ल इन्ट्री गर्छौँ है। ओके, ह्यामरको बारेमा बुझ्नुभयो?
ओके म्याम।
यदि ह्यामर आएर दुईवटा हरियो क्यान्डल आयो भने हामी बजारमा इन्ट्री गर्छौँ।
हजुर, यो ह्यामरको।
ओके,
ओके।
हजुर, भन्नुहोस्।
ह्यामरको बारेमा बुझ्यो नि? ल,
ह्यामर आएपछि तिनवटा क्यान्डल हरियो आएपछि किन्ने म्याम?
दुईटा दुईटा। यो अब ह्यामर आएपछि अर्को दिन हरियो आएपछि त अर्को दिन पनि बढ्न थाल्यो भने त त्यो दिनभरि कुर्न परेन, हामीले आफैले क्यान्डल बनाउन सक्छौँ, यति बेला इन्ट्री गरिदिने होइन?
ए हुन्छ।
बुझ्नुभयो?
ह्यामर पछिको दुईटा क्यान्डल पछि चाहिँ हामीले चाहिँ कुरिराख्नु परेन, किन्न सकियो अथवा अहिले हजुरले भन्नुभयो जस्तो अर्को थर्ड क्यान्डल पनि हेरेर अनि किन्न सकियो भन्ने हो म्याडम?
यो त्यो दुईवटै क्यान्डल कुर्न परेन त, दुईटा क्यान्डल पछि दुईटा क्यान्डल हरियो आयो भने हामी किन्छौँ भन्ने हुन्छ, तर एउटा क्यान्डल त हामी बनाउन सक्छौँ नि। आज मानौ आज ह्यामर आयो हो,
हजुर।
हजुर।
डाउन ट्रेन्ड गइरहेको मार्केटमा ह्यामर आयो, ह्यामर आएपछि भोलि हरियो बनिदियो हो मार्केट, अनि पर्सि पनि हरियो बन्न लाग्यो भने किनिदिने क्या
अँ, हजुर। ए।
है। किनकि हजुरले आज यो फेक पनि त हुनसक्छ नि, आज यो किनिदिनु भयो भोलि स्विङको अवसर पनि त दिन सक्छ नि त होइन? यो ह्यामर आउने बित्तिकै यहाँ किनिदिनु भयो, अर्को दिन रेड रेड बनिदियो र तल गयो भने त हाम्रो त घाटा भयो नि त, त्यही भएर वेट गर्ने है।
हजुर, यो सेतो जुन छ नि, यो त रातो क्यान्डल हो नि, होइन म्याडम?
रातो हो,
अँ, रातो।
डाउन ट्रेन्ड भनेपछि रातै हुन्छ नि है। अब आयो मर्निङ स्टार। मर्निङ स्टार पनि बुलिस क्यान्डल हो है, क्यान्डल हो है। मर्निङ स्टार बुलिस क्यान्डल हो, यो पनि डाउन ट्रेन्ड मार्केट पछि देखा पर्छ। यो तीन स्टिक ढाँचा हो, लामो रातो र लामो हरियो मैनबत्तीको बिचमा एउटा छोटो शरीरको मैनबत्ती बनेको हुन्छ। घट्दै गरेको मार्केटमा यो छोटो यो बनेको छ नि एउटा सानो बिचमा स्टार जस्तो, यसलाई इन्डिसिजन क्यान्डल पनि भन्छ। त्यसपछि हरियो क्यान्डल ठुलो आइदियो भने अब मार्केट माथि जान्छ है भन्ने, त्यसपछि हामी किन्ने गर्छौँ।
है। ल, अब bullish engulfing candle. Bullish engulfing दुईवटा ढाँचाहरू, दुईवटा मैनबत्तीहरूबाट बनेको हुन्छ। पहिलो मैनबत्ती छोटो रातो शरीर हो जुन पूर्ण रूपमा ठुलो हरियो मैनबत्तीले घेरिएको हुन्छ। खरिद दबाब बढ्छ भनेको बायरहरू आउँछन् र डाउन ट्रेन्डलाई उल्टाइदिन्छ, यसरी रिभर्सल गरिदिन्छ। यो रातो क्यान्डल छ नि, यो हरियो क्यान्डलले कप्लक्कै खाइदिन्छ र अर्को पनि हरियो क्यान्डल आइदियो भने हामी इन्ट्री गर्ने है। त्यही भएर एउटा मात्रै हरियो आउँदा इन्ट्री गर्दैनौँ क्या हामी, कमसेकम दुईटा हरिया क्यान्डल त हुनै पर्यो क्या, दुई दिन बढेकै हुनु पर्यो मार्केट है। दोस्रो बुलिस क्यान्डल स्टिकले पहिलो बियरिस क्यान्डल स्टिकको शरीर के गर्छ, शरीरलाई घेरेको हुन्छ। यहाँ है बुलिस एन्गल्फिङ। अर्को आयो थ्री व्हाइट सोल्डर। हजुर
दिन बढेर तेस्रो दिन घट्न नि सक्छ।
पुरै बुझिनु
दुई दिन बढेर तेस्रो दिन घट्न सक्छ। दुई दिन बढेपछि।
हो। त्यही भएर हामी कन्फर्मेसन लिनको लागि हामीले चाहिँ के गर्छौँ भने दुई दिन चाहिँ हरियो भएर बढ्यो भने त्यो पक्का बढ्छ क्या। क्यान्डल कस्तो किसिमको हो भन्ने कुरा हो। त्यही भएर हामी दुई दिन चाहिँ वेट गर्छौँ है, दुई दिन चाहिँ वेट गर्छौँ, दुई दिन हरियो हुनै पर्छ है। थ्री व्हाइट सोल्डर एकदम ध्यान दिनु होला, प्र्याक्टिकल गर्नु होला, डमी स्टक बनाउनु होला, एकदमै मजा आउँछ यो खेल्न है। यो ढाँचा लगातार तीनवटा लामो हरियो मैनबत्तीहरू मिलेर बनेको छ। यो ढाँचा पनि अघिल्लो अवधिभन्दा माथि खोल्न र बन्द गर्नुपर्छ। थ्री व्हाइट सोल्डर एक बलियो बुलिस सङ्केत हो जुन डाउन ट्रेन्ड पछि देखा पर्छ। हरियो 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 आयो भने हामी त एक त दुईटा हरियो आउने बित्तिकै किन्छौँ हो, दुईटा हरियो आउने बित्तिकै किन्छौँ, तिनटालाई कुर्दैनौँ। र यहाँ किनेपछि पनि टक्क अब यो रातो आयो म बेच्छु भन्ने होइन, रातोको कुरा छुट्टै छ है। अनि हामी यहाँ किन्छौँ, मार्केट बढ्दै जान्छ, अनि बेच्ने बेला हामी भन्छौँ है। ल यति कुरा चाहिँ हामी के गर्यौँ, कतिखेर किन्ने बुलिस क्यान्डलहरू पढ्यौँ, योभन्दा बढी पढ्नु पर्दैन क्यान्डलहरूमा है। र अब बियरिस क्यान्डल आयो, कतिखेर किन्ने क्यान्डल भन्ने पढ्यौँ अघि, अब कतिखेर बेच्ने त, बेच्न पनि चाहियो हैन, किनेपछि त बेच्न पर्यो। त्यसको लागि हामी के गर्छौँ, ह्याङ्गिङ म्यान, झुन्डिएको मान्छे ह्यामर जस्तै ढाँचा हो, केवल उल्टो। यसरी यो छोटो शरीर र लामो तल्लो छायासँग एक हरियो वा रातो मैनबत्तीबाट गठन गरिएको छ। यो अपट्रेन्डको अन्त्यमा देखा पर्छ, यसले सेल सङ्केत गर्छ। भनेको जहिले पनि हामी बेच्नको लागि अप ट्रेन्ड गएको मार्केटमा रातो क्यान्डल हेर्ने, अप ट्रेन्ड गरे म्यान पनि हो। ह्याङ्गिङ म्यान हेर्नुहोस् त, बढ्दै गरेको मार्केटमा सानो शरीर र लामो बाता आइरहेको छ हो, सानो शरीर र लामो बाता आइरहेको छ भने त्यहाँ हामी के गर्छौँ, अर्को दिन पनि हेर्छौँ, अर्को दिन पनि रातो क्यान्डल आइदियो भने हामी सेल गरेर निस्किन्छौँ है। अर्को दिन
एउटै अर्को एउटै क्यान्डलमा सेल गर्छौँ म्याडम?
गर्दैनौँ नि, अर्को दिन पनि रातो क्यान्डल आइदियो भने हामी सेल गर्छौँ।
भने दुईटा भने दुईटा त्यो ह्याङ्गिङ म्यानबाट दुईटा रातो आउनु पर्यो।
दुईटा रातो आयो भने हामी सेल गर्छौँ है।
तर हामी चाहिँ, म चाहिँ यहीँ सेल गर्छु होइन, तर हजुरहरू ले चाहिँ क्यान्डल कुर्नु होला सुरुमा है। सुरुमा हामी रिस्क लिँदैनौँ है।
हजुर।
अब सुटिङ स्टार पनि बियरिस क्यान्डल हो। बढ्दै गरेको मार्केटमा सुटिङ स्टार उल्टो ह्यामरको विपरीत हो। हेर्नुहोस्, यो पनि उल्टो ह्यामरको विपरीत हो। यसमा छोटो शरीर र लामो माथिल्लो छाया भएको रातो मैनबत्ती हुन्छ। सामान्यतया क्यान्डल स्टिक खोल्दा बजार अलिकति उच्च हुनेछ र खुल्ला मुनि पनि बन्द हुन्छ। अघि स्थानीय शिखरमा पुग्छ भनेको माथि जान्छ, फेरि तल आएर क्लोजिङ हुन्छ, वात्तै बढ्छ, फेरि तल आएर क्लोजिङ हुन्छ र अर्को दिन कुर्दाखेरि यत्रो ठुलो बियरिस भनिदिन्छ अनि हामी बेचेर निस्क्यौँ है। त्यति यहाँ किन्छौँ हो हामीले, यहाँ किनेको यहाँ लगेर बेच्दा त हामीलाई फाइदा हुन्छ नि, हुँदैन र? त्यसकारण
नेटै खराब।